भाइ कुन देश जाने हौ?
म मुगलान।
कुन देश?
मुगलान।
कता?
मुगलान।
बिहे नगरी नै विदेश जानु, बिहे गरिसकेपछि विदेश जाँदा त्यस्तै हुन्छ।
हेलो ए नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु होइन। अनि तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ, आज चाहिँ यहाँ हाम्रो केटाहरू चाहिँ सबैजना अब गाउँमा केही पनि गर्न सकिएन, अब हामी सबै मुगलान लाग्ने भनेर चाहिँ सबैजना चाहिँ अब मुगलान जान लागिरहेको छ होइन। अनि आज मुगलाने भिडियो टिकटक बनाइरहेको छ। टिकटकको बिहाइन्ड the सिनको मैले भ्लग खिचिरहेको छु, हजुरहरूलाई भ्लगद्वारा देखाउने छु। यो भिडियो चाहिँ उमेश राई भन्ने टिकटक आइडीबाट आउनेछ, मेरो साथीको हो। के कस्तो हुन्छ अनि तपाईँहरूले हेरेर प्रतिक्रिया दिनु होला। साथै मेरो भाइ के भन्छौ भ्लगमा? ल
Hello guys, welcome to my channel. तपाईँहरूले चाहिँ मलाई यति धेरै लाइक गर्नुभएको छ, ठिकै थोडा लाइक किन गर्नुभएको? मलाई त तपाईँहरूले 2424 लाइक गर्नुभएको छ, टिकेदार 12 लाइक, टिकेदार पनि 24 लाइक गर्नुभएको छ मलाई पनि। अनि त्यहाँदेखि 100 लाइक टिकेदार गर्नुभएको छ, अनि म पनि। अनि त्यहाँदेखि अनि हामीहरू अझै राम्रो भिडियो बनाउँ र त्यसो भने हामीलाई झन् 16 लाख रुपियाँले लाइक गर्छ।
गुड, हाम्रो भ्लग होइन, गुड। नाम भनिदेऊ सबैजनालाई।
हेलो गाइस, मेरो नाम चाहिँ आर्जन लिम्बू।
कति क्लासमा पढ्छौ?
अनि म युकेजी कलेजमा पढ्छु। अनि
बुवा र मम्मीको नाम?
मेरो बुवा र मेरो बाबा र मम्मीको नाम हर्कराज लिम्बू, शान्ति लिम्बू हो। अनि मैले भ्लग बनाउनु छोडेको छुइनँ, अहिलेसम्म पनि भ्लग बनाउँदैछु। अनि त्यहाँदेखि भ्लग बनाउनु छोड्यो भने मलाई लाइक मिल्दैन, त्यही भएर म भ्लग बनाउनु छोडेको छुइनँ, त्यही भएर म भ्लग बनाउँछु।
आज मुगलानको भ्लग हेर्नु होला होइन?
आज हाम्रो मुगलानको भ्लग हेर्नु होला। अर्कै आज हामीहरू अर्कै खालको भ्लग बनाउनेछु।
मुगलानवाला होइन?
मुगलानवाला।
सबैजना हेर्नु होला ल।
सबैजनाले हेरिदिनु होला गाइस।
हस् त। ल, यस्तो लाइक
लाइक गरिदिनु होला हाम्रो कति धेरै।
ल हाम्रो मुगलान जाने केटाहरू फाइनली तयार भइसकेको छ यहाँ। कोही कतार, कोही मलेसिया, कोही दुबई, कोही हङकङ, कोही लन्डन जाने केटाहरू छ। भाइ कुन देश जाने हौ?
म मुगलान।
कुन देश?
मुगलान।
कता?
मुगलान।
सबै मुगलान जाने। गाउँमा किन, नेपालमा के रोजगार पाइएन?
एकदम गाह्रो छ गाउँमा, रोजगारी नै छैन, बसी खानै गाह्रो भयो, त्यही भएर अब पैसा कमाउनको लागि मुगलान जाँदैछु म।
जेस नेपाल छोड्नु बाध्यता भयो।
बाध्यता नि एकदम धेरै बाध्यता। के
यसरी नै दिनको युवाहरू अनि रीति नै हो भने त नेपाल खोक्रो हुन्छ त, यसरी युवाहरू बाहिर जाने भने त।
के गर्नु, यस्तै छ देशको हालत, देशको हालत यस्तै छ साथी, के गर्नु।
ल ल आइहाल, बोलाइहाल, लु लाइन लाग्यो त्यसो भए। ल ल हेर्दै गर्नुहोस् तपाईँहरू हाम्रो मुगलानेहरूको हाम्रो टिकटक आउँदैछ। तिमी चाहिँ अगाडि हुन्छ हौ।
सेकेन्डमा हुन्छ।
तर होइन, फसेमा गर आशिष, फसेमा।
आशिष फर्स्टमा हुन्छ क्या? आशिष फर्स्टमा हुन्छ। अनि यसरी यस्तरी जान्छ क्या अब मुगलाने जीवनहरू यसरी सर कट्छ। अनि
उनीहरू त हिँड्दै जान्छ, तिमी त्यहीँ बस न।
ए म चाहिँ त्यहीँ बस्नु, अनि तिमी भएकोमा डाइरेक्ट आउनु पर्ने होइन?
भरे दुई पर उनीहरू कट्यो। अलिक यहीँ आउन, यहीँ।
ल यतिकोमा बस्छु, तिम्रो आफै कटेर जाए।
भयो।
ल एकछिन है हाम्रो मुगलानेहरू।
ल ल हुन्छ।
ए मुगलाने केटाहरू।
बरु आफ्नो ख्याल राख्नु है। मेरो ख्याल राख्नु।
कस्तो भइरहेछ मुगलानको सुटिङ आज?
राम्रो। बुढी।
हामी यो टिकटक कहाँ गएर हेर्न सकिन्छ, कसको आइडीमा?
एकदम होइन, यहाँ चाहिँ हाम्रो यो टिकटक हेर्नको लागि चाहिँ होइन, उमेश राई सर्च गरेर तपाईँले सजिलै तरिकाले हाम्रो भिडियो हेर्न सक्नुहुनेछ।
हाम्रो
सपोर्ट गर्नु होला होइन, एकदम लाइक सेयर कमेन्ट पनि गरिदिनु होला।
इन्टरटेनमेन्टको लागि बनाएको।
This video is only for entertainment. Don't take a risk.
पछाडि जाउँ न।
Don't try this at home. Okay?
त्यही भन्न चाहिँ हामी बिहाइन्ड the scene चाहिँ हाल्दैछौँ होइन, भ्लगद्वारा।
बिहाइन्ड the scene त अभियसली हालिहालिन्छ, किनकि होइन मान्छेहरूलाई कति आतुर हुन्छ नि त होइन, बिहाइन्ड the since कसरी हो, के गर्ने हो, सबले सिक्नुपर्ने कुरा हो होइन। कसैको लागि केही कुराको यतिले गर्दाखेरि केही कुराहरू सिक्न मिल्छ होइन।
यो भिडियोले के बताउँदछ मुगलानको बारेमा छ?
यो भनेको वैदेशिक रोजगारको लागि मान्छेहरू छटपट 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 भएर होइन, नेपालमा रोजगार नभएर होइन, बाध्यताले बाध्यताले विदेशिनु पर्छ होइन। अब के गर्नु, यस्तै छ जिन्दगी, नेपालीहरूको जिन्दगी चाहिँ होइन। सो त्यसकै लागि चाहिँ छोटो मिठो भिडियो बनाउँदैछौँ हामी आज होइन।
वैदेशिक रोजगारद्वारा होइन।
एकदम।
ल ल बुढा, बरु आफ्नो ख्याल राख्नु है।
सिरियसमा एकचोटि लु भन त।
राख्नु त मुला छँदैछ भनेर।
एकचोटि मानिलिउँ क्यामेरामा, ल एकचोटि गर त, एकचोटि।
यतिकै हुन्छ होइन?
एकचोटि ट्राई मात्रै नै भिडियो बस्छ। 3, 2, 1 गो।
ल ल बुढा, बरु आफ्नो ख्याल राख्नु है, मेरो ख्याल राख्नु त मुला छँदैछ नि।
ओए हाँस्दै भनौ नि कान्छाले जहिले। आशीले तिमीले भनेछ अलिक ठुलो सोना भनौ नि, राम्रो हुन्छ नि।
ल भयो।
अहिले हाम्रो टिकटक पनि सकिसक्यो होइन। अब यहाँ एक दुईवटा कुरा बोल्नु पऱ्यो नि त। आजको तिमीहरूको मुगलानको भिडियोले चाहिँ के सन्देश दिन खोजेको छ। ल साथी आशिष राई मेरो साथीकोबाट सुनौँ।
हाम्रो तर्फ त्यो हाम्रो भिडियोले स्पेसल के अरे त्यसलाई सन्देश चाहिँ के दिन खोजेको भने नि, मेन कुरा चाहिँ होइन कि बिहे नगरी नै विदेश जानु, बिहे गरिसकेपछि विदेश जाँदा त्यस्तै हुन्छ, त्यस्तै हुन्छ साथीहरू। त्यही भएर अलिक बुद्धि पुऱ्याउँ है साथीहरू भन्ने सन्देश चाहिँ छ है त्यसमा।
ए भनेपछि बिहे गरेर चाहिँ विदेश गयो भने गाह्रो हुन्छ।
गाह्रो, एकदम गाह्रो भई।
त्यही सन्देश दिन्छ भिडियोले आजको भिडियो। यो भिडियो कसो उयोमा आउँछ टिकटक?
हँ?
त्यो भिडियो।
यो भिडियो तपाईँहरूले यदि हेर्न चाहनु भएको छ भने चाहिँ टिकटकमा गएर होइन उमेश राई भनेर सर्च गरेर तपाईँहरूले सजिलैसँगले हाम्रो नयाँ टिकटक भिडियो हेर्न सक्नुहुनेछ।
आजको जुन मैले भ्लगद्वारा बिहाइन्ड the scene देखाइदिएँ होइन,
जुनद्वारा चाहिँ होइन टिकेद्वारा चाहिँ यो हाम्रो टिकटक भिडियोको बिहाइन्ड the since आइसकेको छ होइन। त्यो चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूले फुल भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ उमेश राई सर्च गरेर टिकटकमा
हेर्न सक्नुहुनेछ।
त्यति भन्दै म बिदा माग्छु। जोजोरप्पा।
फाइनली टिकटक सिकटक पनि अघि बनाइसक्यौँ होइन। मेरो साथी आशिष पनि अहिले टिकटक सकेर घर गइसक्यो सट्टसँगले। अनि म चाहिँ यहाँ अब त्यस्तै हो, टिकटक चाहिँ मेरो साथी उमेश राईको आइडीमा गएर हेर्न सक्नुहुनेछ तपाईँहरूले होइन। मैले मेरो साथीको आइडीको नाम पनि भनिसकेको छु। अनि हाम्रो केटाहरू फुटबल खेलिरहेछ, हाम्रो गाउँको ल्यानल मेस्सीहरू यहाँ देखाउन चाहन्छु तपाईँहरूलाई। केटा यहाँ मेरो उयो चप्पल पनि छोडिएको छ हौ, पारी गएर आउनु छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो गाउँको चाहिँ यो चाहिँ एकदमै ठुलो रङ्गशाला हेर्न सक्नुहुन्छ। हामी चाहिँ टिकटक सिकटक बनायौँ दिउँसो, हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ रङ्गशाला। आम्मामा है देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ होइन। यो चाहिँ अब पुरा हाम्रो गाउँको एकदमै ठुलो रङ्गशाला। यहाँ धेरैजना हुनुहुन्छ, उहाँहरूको पनि परिचय दिनु पर्दाखेरि हाम्रो L2G हुनुहुन्छ तल, जो चाहिँ बेस्ट किपर, मार्टिनेज भन्दा पनि खतरा किपर। यहाँ हाम्रो आर्य भाइ डिफेन्स, अनि हाम्रो सुसन, अनि यता हाम्रो सञ्जय, अनि हाम्रो सुमन, नेमार दा, यो कुदाउने भाइ चाहिँ यस बिसन, बिसनको उत्कृष्ट पास मितरेलाई, मितरेको कटाउ, ओ बिसनले हानेर सिधा ह्यान्ड भएको छन् त्यहाँ। बिसनको फ्री किक, बिसन नेमार दाइले हानिदिनु भयो झुक्काएर, रक्तेको ट्र्याकल त्यहाँ। सुसनको सुट निकै राम्रो रहेको थियो, आर्य भाइले सिधै बगर फालिदिएका छन् त्यहाँ। हाम्रो तलबाट सिधै बल पास खेल्दैछन् हाम्रो सञ्जयको खुट्टामा बल, सञ्जयले सिधै पास बिसनको खुट्टामा, रक्तेको खुट्टामा गोल, रक्तको क्रस, यस ह्यान्ड भयो भनेर त्यहाँ चाहिँ मगाइसकेका छन्। बिसन जहाँ पनि बिसन। यता हाम्रो भतिज हुनुहुन्छ किपरमा। ल यहाँ हाम्रो नेमार दाइको फ्री किक हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो हान्नुहुन्छ डाइरेक्ट। आम्मामामा कहाँ गोल खान्छ नि एल2ले, एल2को किपरको पास ढोडुलाललाई, नेमार दाइको। ल हाम्रो रक्तेको खुट्टामा गोल, रक्तेको राम्रो स्केल। अब बिसन भाइले ताल चलाएर काँडा घारीमा पुऱ्याइदिएको छ। केटाले झोसघारी पनि छोड्दैन हाम्रो गाउँमा चाहिँ, फेरि बजायो। सञ्जय भाइको उत्कृष्ट गोल। यस ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ धमाधम त्यत्तेरिका सिधै गोल पोस्ट बाहिर। योगे भान्जाको फ्याट्टै काम देखिएको छैन यहाँ। योगे भान्जाले गोलै पाएको देखिरहेको छुइनँ मैले अघिदेखि, बरु आर्यले निकै पाएको देख्दैछु। नेमार दाइको पास हाम्रो सुसनको खुट्टामा थियो, तर चिपलाई पठाएर आर्य भाइकोमा छ सिधै। ल सुसनको खुट्टामा गोल, तर सकेन नेमार दाइको खुट्टामा अब गोल। आम्मामामा ओइ झोसघारीमा पनि छोड्दैन त, हेर्न रे, ल हेर्न रे। ल फ्री किक प्राप्त गरेका छन् हाम्रो केटाहरूले। पोलमा हान, भतिजले छोड्छ। किपर कहाँ गएको? आम्मामामामा किपर हेरौँ न त्यहाँ। आम्मामामा ल त्यही हो, हाम्रो केटाहरूको खेल हेर्नु पर्दाखेरि धमाधम यसरी खेलिरहेको छ होइन, त्यही हो। अनि गाउँमा केटाहरू यसरी खेल्छ। अब म चाहिँ लाग्दिनु पर्ने हुन्छ हजुरहरू, एकछिन मात्रै हेरिदिएको, रात पनि परिसक्यो। अहिले चाहिँ 6 भइसकेको छ, 6 कि 5:30 भइसक्यो होइन। त्यही हो, अब खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। आज थोरै छोटो छोटो भ्लग बनाएको छु। ओए चप्पल लगाएँ मैले, म पारी गएर आउँछु। आजको भिडियो यस्तै रह्यो। हजुरहरू के गर्नु, मनमा कस्तो कुराहरू लागेको छ भने सब्सक्राइब गरेर च्यानलमा कमेन्ट बक्स खुल्ला राखिदिएको छु, तपाईँहरू फटाफट भन्न सक्नुहुनेछ। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त हजुरहरू खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। अनि आज टिकटक यसरी नै बनाइयो, मुखलान टिकटक। आजलाई बिदा हुन चाहन्छु। म त एकछिन गएको मात्रै थिएँ त साथीकोमा, क्यामराम्यान गइदिएको, यसो बिहाइन्ड the scene भ्लगहरू बनाइदिएको होइन, त्यही हो। हस् त धन्यवाद। भोलिको भ्लग चाहिँ एकदम बबाल भ्लग आउनेवाला छ। भोलिको चाहिँ बबाल एकदम स्पेसल। म त्यो भिडियो अहिले छ, तर म आज त्यो अपलोड नगर्ने, भोलि गर्ने। थोरै एडिट गर्नु बाँकी छ, माथि मान्छे छ हेरिरहेको छ, त्यही भएर बिस्तारै बोलेको। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त धन्यवाद।
भोलिको स्पेसल भ्लग आउँदैछ। खुसी यति भन्दै बिदा हुन चाहन्छु है त। हस् त हजुरहरू, बाई बाई।